हेलो एभ्रिवान, नमस्ते, सेवारो। धेरै पछाडि लङ भिडियो फेरि आज बनाउँदा गइरहेको छु। आज चाहिँ मैले साथीलाई मेसिन चलाउन लाएर म भिडियो बनाएर बसेको। यो दमकको आम्दाभन्दा अलिकति मासतिरपट्टि घरको फाउन्डेसन खनाइ भइरहेछ। तपाईँको अहिले हामी खन्ने क्रममा साथीले सहयोग गरेको हुनाले म यसरी भिडियो बनाउन पाइरहेको छु। के गर्नु हो, यस्तो पानी आएको छ। ए बर्खाको समय, धान यस्तो हरियो छ। हामी भने चाहिँ किसानी, धान सान रोपेर किसानी खेत छोडेर घर घरमा बसेका छन्। हामी चाहिँ किसानी भन्दा पनि महाकिसानी भएर बारीमा फाउन्डेसन खनिरहेछौँ। मेरो पुरानो साथीले मेसिन चलाइदिरहेछ, बुद्ध तामाङ। ओ, हेर्न सक्नुहुन्छ बुद्ध तामाङ। ओ। हेलो बुद्ध तामाङज्यू। यस्तो छ है हालत पानी।
म पनि यहाँ केटाकेटीलाई पठाइदिनु पर्यो।
दमक पनि अहिले त ए धानबारी नै बारी गाउँमा भन्दा बेसी भइसक्यो है।
यहाँ युट्युब चलाउनु आउँछ अरे हाम्रो भतिजा भाइ।
उहाँ चाहिँ हाम्रो घरबेटी बा हुनुहुन्छ, छोरालाई भिडियो बनाएर घडेरी खनेको पठाउन आँट्नु भएको छ। यसरी खन्दैछौँ, यसरी काम गर्दैछौँ भनेर। यस्तो छ अवस्था है, पानी नै पानी धानबारीमा। पानी यसरी थुनेर हामी काम गर्दैछौँ। र पनि तपाईँको पानी यो चाहिँ ती जमिनबाटै उम्रेको पानी हो। यसरी थुनेर गर्नु चाहिँ गरेको, तर यहाँ पहिरो गएर।
हिलो भएको कारणले गर्दा बकेटमा माटो अल्झेर सबै समस्या भएछ। भोक भोक झर्छ अड्केर, झर्दाखेरि हिलो छुट्टिएर सब हिलै हिलो भइसकेको छ। यो माटो यहाँको खनेर सिफ्ट गरेर त्यहाँ थुपारेर अनि त्यो टिप्परमा लोड गरेर हामी माटो सिफ्ट गर्दैछौँ। यो यहाँ राख्ने ठाउँ नभएको कारणले गर्दाखेरि। अब यता पनि यसरी धानबारी छ, उता बाटो अनि उता अब घर, यता धानबारी, त्यही भएर माटो उठाउनु पर्ने, उठाएर सिफ्ट गर्नुपर्ने। ऊ हाम्रो टिप्पर पनि आइसकेको छ माल लिनको लागि। गाइज, मेरो युट्युब च्यानल सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर मलाई सहयोग गर्न सक्नुहुन्छ, मसँग साथी बन्न सक्नुहुन्छ। मेरो नयाँ नयाँ भिडियोहरू हेर्नको लागि सब्सक्राइब गर्नुहोला प्लिज। जो जो मार्फत पुग्यो, जो जोसँग यो भिडियो पुगेको छ, पुग्छ, सबैजनाले सेयर गरेर सब्सक्राइब गरेर एकअर्कामा साथीभाइसम्म पुऱ्याएर सक्दो भिडियोलाई पुऱ्याउन सक्नुहुनेछ। अब हाम्रो टिप्पर आइसकेको छ अहिले यो माटो लिनको लागि। अघि सक्ने थियो तर टिप्पर एउटा मात्रै भएको कारणले गर्दाखेरि चाहिँ समय एकदम लागिरहेको छ। भर्खर भर्खर बनेको घर रहेछ यो पनि नयाँ। अब सँगै साथी हुनको लागि अर्को घर बनाउनको लागि हामी यहाँ खनिदिँदैछौँ। टिप्पर आइसकेको छ। हाम्रो टिप्पर आइसकेको छ। धादिङे छिटो।
हिलो भएको कारणले गर्दा मेसिन निक्लिन एकदम समस्या भइरहेछ, काम गर्नलाई पनि एकदम झ्याउ भइरहेछ। त्यही पनि के गर्नु हो गाइज, काम त गर्नै पर्यो, जे गरेर भए पनि।
तर यसरी खनेर पनि यता यता आए सबै यो हिलो भएर कसरी लाग्यो?
यो चाहिँ तपाईँको कान्छी छोरीको घर। ज्वाइँ कता हुनुहुन्छ? साउदी। कहिले किन्नु भएको थियो घडेरी?
यो भयो 5 वर्ष।
5 वर्ष अगाडि। कति किन्नु भएको थियो?
21 लाखमा होला।
21 लाखमा कति दूर?
यो 11.75।
11.75।
तर त्यति नै फेरि किनेको उनले चाहिँ फेरि 2.80 रहेछ, हाम्रो चाहिँ परेको 2 भनेर गरेको 1.80 कति सोध्यो। हाम्रो लागि चिठै भयो भन्दा पनि हुन्छ।
अहिले चाहिँ तत्कालीन चाहिँ कसरी चल्दो रहेछ जग्गा यहाँ?
यहाँ के अरे लगत्तै अब यो यस्तै समयमा, यस्तो पनि होइन, असारमा किनेको हामीले। अनि अब यो जग्गा धनी भनौँ, यो प्लटिङवालाको अब उसको व्यवहार मिलाउने के थियो, असार मसान्तमा 5 दिन भित्रमा पास गर्ने हो भनेदेखि म यसरी दिन्छु भन्नुभयो। त्यही उसमा चाहिँ अब चिट्ठै जस्तो लिएर आएको।
अलि जस सँगैको जग्गा अर्कोले अलिक महँगो किन्यो, तपाईँहरूले अलिक सस्तो किन्नुभयो, चिट्ठा पऱ्यो।
त्यसरी सरल।
असार मसान्तमा हिसाब गर्दाखेरि
त्यसरी गरेर अब उनैले फेरि दसैँ तिहार पछाडि नि के अरे 3 लाखमा माग्दै हुनुहुन्छ, 3 लाख धुरको प्रति।
व्यवहार मिलाउनु भयो नि त सबै। प्रति धुर 3 लाख।
जुन बेच्ने मान्छे तपाईँलाई त अलि त ऊ छ भनेदेखि फेरि किन्ने छ भने पनि छ होइन, दिनुहुन्छ त्यो दिनुहुन्छ भने पनि छन् है, त्यो जग्गा मन पराएको भनेर फेरि लगत्तै जग्गा किन्ने असारमा अब लगभग मङ्सिरतिर त्यसो भन्नु त्यो जग्गा भनेपछि सस्तैमै त्यतिखेर नै भन्नु। यो पानी त सर्लक्कै फ्यालेको छ कि कहाँ गयो अरे त्यो साथी? चार पाँचवटा मेसिन छ भन्नु,
अब काम नभएपछि त्यो हेल्प त्यो के भन्छ त्यो मिस्त्री पनि गयो होला नि अहिलेको पानी तान्नु।
चार पाँचवटा मेसिन छ भन्थ्यो।
ओके गाइज, अर्को भिडियोमा फेरि भेटौँला भन्दै अब यो भिडियो आजको लागि टुङ्गाउने छु। जसको मोबाइलमा यो भिडियो पुग्छ पुगेको जसको मोबाइलमा आइपुग्छ सबैजनाले सब्सक्राइब गरिदिनु होला, प्लिज सब्सक्राइब गरिदिनु होला। एकअर्का साथीमा भनेर, साथीहरूलाई भनेर पनि सब्सक्राइब बढाइदिनु होला। यस्तो भिडियो फेरि पनि यो राम्रो राम्रो भिडियोहरू हाल्नेछु, ल्याउनेछु भन्ने बाचा गर्दै अहिलेलाई बिदा हुन्छु। हस्त। साथी पनि उहाँ गलिसक्यो, बोला बोलाइ छ, म गएँ मिसिन चलाउन है। Okay, bye.